कांग्रेस हामी अडिग छौँ 21 फागुनमा चुनाव हुन्छ भनेर। तर नेपाली कांग्रेस एउटा लिबरल पार्टी भएकोले व्यक्तिको स्वतन्त्रतालाई पनि हामीले ध्यान दिन्छौँ। हामी अरू पार्टी जस्तो रेजिमेन्टेड पार्टी होइन, यो गर भनेर गरिहाल्ने या नगर्ने भन्ने हुँदैन। नगर भनेर त्यो छैन।
उहाँहरूले स्वतन्त्र रूपमा आफ्नो अधिकारको लागि जानु।
स्वतन्त्र रूपमा अधिकार प्रयोग गर्नुभएको
हजुर। तर अब अहिले चाहिँ फेरि अब काङ्ग्रेसको तर्फबाट पनि सङ्ख्या पुर्याएर बहुमत नै सङ्ख्या पुर्याएर पूरक निवेदन लैजाने भन्ने पनि तयारी छ भन्ने छ,
अब त्यसमा यसो हेरौँ न, अहिले तपाईँले नै प्रश्न गर्नुभयो चुनाव 21 फागुनमा हुन्छ कि हुँदैन, तपाईँले नै क्वेसन गर्नुभयो नि मलाई।
अभियानै छ। हो
21 फागुनमा चुनाव भएन भने के हुन्छ त्यो पनि सोचौँ हामी, होइन?
हो। के हुन्छ त 21 गते राति पुनर्स्थापना हुन्छ प्रतिनिधि सभा?
होइन, त्यही त, पुनर्स्थापन कसरी हुन्छ?
हो।
केही न केही त रिट त पार्नु पर्ला नि त।
पर्ला।
व्यक्तिगत स्वतन्त्रताको हिसाबले उहाँहरूले हाल्नुभयो, त्यसमा मलाई के भन्नु छैन, तर भएन भने के हुने हो भन्ने प्रश्न त छ नि।
हो
त्यसले गर्दाखेरि पनि पुनर्स्थापन म त भन्दिनँ होइन, म त अहिले पनि 21 फागुनको चुनावै भन्छु। तर यही रफ्तारले सरकार अगाडि बढिरह्यो, एकदम अगाडि बढ्यो भने चाहिँ नि र चुनाव नहुने अवस्था आयो भने त पुनर्स्थापनको एउटा बाटो त हो नि, एउटा बाटो माने त्यही हो बाटो त भन्दिनँ।
हो। चुनावै भयो भने चुनाव भइगयो।
तर पुनर्स्थापनको पनि एउटा समस्या देख्छु म, के भने पुनर्स्थापन भएर त्यो 82को माने यो जुन जेनजीको आन्दोलन जुन भयो होइन, 76 जना हताहत भए है, त्यो आन्दोलनले सरकार ढल्यो।
हजुर। चुनाव। हजुर। खोज जसरी हो।
अनि त्यो सरकार ढलेर पुनर्स्थापन नगरेर चुनावमा जाने हो भने के को लागि चुनाव भन्ने प्रश्न छ कि छैन मनमा?
हो।
ओलीजीको सरकार ओली माने एमाले र नेपाली कङ्ग्रेसको, काङ्ग्रेस र एमालेको सरकारलाई ढाल्नको लागि मात्रै र 76 जनालाई हताहत गर्नको लागि मात्रै यो बन्या हो त, यो भएको हो त घटना?
नेपाली काङ्ग्रेस र एमालेको सरकार। हो।
चुनाव 84को चुनावलाई 82मा ल्याउने हो त? होइन होला नि त, त्यसको केही मकसद त होला नि त।
हो। हो।
त्यसैले मैले भन्ने गरेको छु, यो सर्कल हो, सर्कल हाफ सर्कल भयो त्यो जेनजीको आन्दोलन 23-24 गतेको घटना, अब हाफ सर्कल बाँकी छ। अब त्यो के हो I don't know.